आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल श्रावण महिना कर्कट राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाईँ जति पनि कर्कट राशि हुनुहुन्छ, तपाईहरूको लागि श्रावण महिनामा आकाशमा घुमेका नवग्रहहरूले गोचरी हिसाबले शुभ या अशुभ के कस्तो फलहरू दिँदैछन्, यस विषयमा जानकारी लिएर तपाईँको माझमा उपस्थित भएका छौँ। भनिन्छ दैनिक रूपमा, मासिक रूपमा, त्यसै गरी वार्षिक रूपमा चाहिँ ग्रहहरूले मानिसलाई प्रभाव पारिरहेका हुन्छन्। हरेक दिन, हरेक छिन, हरेक सेकेन्ड र मिनटहरूमा आकाशमा घुमेका ग्रहहरूको सकारात्मक र नकारात्मक किसिमको प्रभावहरू हाम्रो शरीरमा पर्ने गर्छन्। आज कर्कट राशिको मासिक राशिफल प्रस्तुत गर्दै गर्दा उदाहरणसहित तपाईलाई हामी जानकारी दिन्छौँ, बुझ्ने गरी। ज्योतिष सिक्ने र चाहना भएका व्यक्तिहरूलाई पनि धेरै फाइदा छ र राशिफल कसरी बताइन्छ भन्ने कुरा पनि तपाईहरू सम्पूर्ण व्यक्तित्वहरूले सजिलै प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यो भिडियो तपाईहरूको लागि महत्त्वपूर्ण रहन्छ भन्ने हामीले ठानेका छौँ। कर्कट राशिका व्यक्तिहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईको राशिको स्वामी ग्रह चन्द्रमा रहनेछ। जति पनि कर्कट राशि हुनुहुन्छ, कसैले तपाईलाई सोध्यो भने तपाईको राशिको स्वामी ग्रह के हो भन्यो भने चन्द्रमा हो। चन्द्रमा भन्ने ग्रहलाई ज्योतिष शास्त्रमा जलसँग सम्बन्धित र मनसँग सम्बन्धित ग्रहको रूपमा लिन सकिन्छ। त्यसैले कर्कट राशिको व्यक्तित्वहरू श्रावण महिनामा यदि प्रगति गर्न चाहनुहुन्छ भने आफ्नो मनलाई कन्ट्रोल गर्नुहोला। मनमा सकारात्मक किसिमको सोचहरू र सकारात्मक किसिमको ऊर्जाहरू लिनुहोला, जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो तपाईँको चाहिँ महत्त्वपूर्ण पाटोको कुरा रह्यो। उसो त चन्द्रमालाई राम्रो बनाउनको लागि र तपाईँको मनलाई सकारात्मक बनाउनको लागि केही उपायहरूमा अन्तिममा बताउने छु। त्योभन्दा पहिले हामी राशिफलकै चर्चा गरौँ। अब कर्कट राशिको लागि गोचरी हिसाबले 2081 साल श्रावण महिनामा शुक्र, बुध र सूर्य तपाईँको लग्न भावमा गएर बसेका छन्। लग्न भनेको के हो? तपाईँको लागि महत्त्वपूर्ण भावको रूपमा लिन सकिन्छ। यसले सम्पूर्ण शरीरलाई कन्ट्रोल गर्ने काम गर्छ। लग्न भनेको अनुहार हो, चेहरा हो, रूप रङ्ग हो, तपाईँको नेतृत्व हो। त्यसकारण सूर्य र बुध शुक्र लग्न भावमा गएर बस्नु यहाँ बुधादित्य राजयोग बनिरहेको छ। त्यसकारण तपाईँको नेतृत्व क्षमता श्रावण महिनामा कर्कट राशिको लागि राम्रो हुनेछ। तपाईँ अध्ययन अध्यापनको क्षेत्रमा रहनुहुन्छ, बोल्ने ठाउँहरूमा रहनुहुन्छ, ज्ञान बाँड्ने ठाउँहरूमा हुनुहुन्छ, नेतृत्व गर्ने ठाउँमा हुनुहुन्छ, व्यावसायिक क्षेत्रमा हुनुहुन्छ, कुनै पनि नोकरी गर्नुहुन्छ, तपाईँको चाहिँ एक किसिमको नेतृत्व क्षमता अग्रसरता चाहिँ 2081 साल श्रावण महिनामा बढी देखिन्छ। किनभने सूर्य भनेको ग्रहको राजा हो। जब सूर्य ग्रहको राजा लग्न भावमा आयो भने तपाईँसँग अन्य मान्छेहरू झुक्नु पर्ने अवस्था रहन्छ र तपाईँमा एक किसिमको नेतृत्व क्षमता, तपाईँमा तार्किक क्षमता, तपाईँमा एक किसिमको आत्मविश्वास चाहिँ श्रावण महिनामा कर्कट राशिको लागि राम्रो देखिएको छ। त्यसैले बुधादित्य राजयोग भनेको मान सम्मान, पद र प्रतिष्ठा, कार्यमा सफलता र नेतृत्वदायी भूमिकाको रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। श्रावण महिना कर्कट राशिको लागि यो राम्रो पक्ष भइरहेको छ। अर्को कुरा आर्थिक हिसाबले के कस्तो रहन्छ? हामी त विदेशमा जान्छौँ, स्वदेशमा रहन्छौँ, व्यापार गर्छौँ, होइन, नोकरी गर्छौँ, कृषि गर्छौँ, धेरै कामहरूमा हामी व्यस्त रहेका हुन्छौँ। आर्थिक हिसाबले राम्रो पक्ष रहेको छ श्रावण महिनामा कर्कट राशिको लागि। किन राम्रो छ भन्दाखेरि यहाँ तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ। धनस्थानको ग्रह सूर्य लग्न भावमा आएर बसेका छन्। धनस्थानको ग्रह सूर्य लग्न भावमा आएर बस्नु, त्यसै गरी यो आम्दानी स्थानको जुन ग्रह छ शुक्र लग्नमा आएर बस्नु। आफै बुझ्नुहोस्, धनस्थानको ग्रह लग्नमा आएर बस्नु, आम्दानी स्थानको ग्रह लग्नमा आएर बस्नु र कर्म स्थानको ग्रह तपाईँको आम्दानी स्थानमा गएर बस्नु र तपाईँको भाग्य स्थानको ग्रह र छैटौँ भावको ग्रह बृहस्पति एकादश भावमा गएर बस्नु। यसले के गर्छ भन्दाखेरि आय आर्जनको क्षेत्रमा आम्दानीको हिसाबले तपाईँलाई चाहिँ चमत्कार देखाइदिन्छ। श्रावण महिनामा एकदमै राम्रो सफलता लिन सक्ने सम्भावना यहाँ कर्कट राशिको लागि देखिन्छ। त्यसैले म के भन्छु, पढाइको क्षेत्रमा, नेतृत्वदायी भूमिकाको क्षेत्रमा, आर्थिक क्षेत्रमा, व्यवसायको क्षेत्रमा, सामाजिक क्षेत्रमा, होइन, तपाईँ जहाँ र जुन अवस्थामा जे काम भूमिका खेलिराख्नु भएको छ भने त्यसमा एक स्टेप अगाडि तपाईँ बढ्न सक्ने, केही सकारात्मक किसिमको गतिविधिहरू प्राप्त गर्न सक्ने, ग्रहले तपाईँलाई ऊर्जाशील र आत्मविश्वास तपाईलाई दिनेवाला छन्, राम्रो रहेको छ। अब कर्कट राशिका व्यक्तित्व आर्मी पुलिस लाउरेतिर फोर्स लाइनतिर जागिरी गर्न चाहनु भएको छ, त्यतातिर भेट्न चाहनु भएको छ भने कर्मस्थानको मङ्गल एकादशम स्थानमा रहेको छ। मङ्गल ग्रह भनेको सेनापति ग्रह हो, आर्मी पुलिस फोर्स लाइन हेर्छ। त्यसकारण आर्मी पुलिसमा जागिरी खानेहरूको लागि राम्रो, आर्मी पुलिस प्रशासनतिर जागिरी गरिरहनु भएको छ, बढुवा मान सम्मान राम्रो प्रगति रहन सक्ने तपाईँको चाहिँ सकारात्मक ऊर्जाहरू देखिन्छ। अर्को कृषि क्षेत्रमा तपाईँ विद्यार्थी हुनुहुन्छ, लोकसेवा दिइराख्नु भएको छ, कृषि क्षेत्र, इन्जिनियरिङ क्षेत्र, डक्टरी लाइनको क्षेत्रमा, प्राविधिक क्षेत्रमा कुनै पनि लोकसेवाहरू फाइट गर्दै हुनुहुन्छ, तयारी अवस्थामा गर्नुहुन्छ भने यहाँ सकारात्मक ऊर्जाहरू कर्कट राशिको लागि देखिन्छ। किनभने कर्मस्थानको ग्रह एकादशम स्थानमा गएर बस्यो भने कर्मद्वारा तपाईँले आय आर्जनको पाटो र मा सफलता प्राप्त गर्न सक्ने यहाँ खालको अवस्था देखिएको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि तपाईँको चाहिँ यहाँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, 2081 साल श्रावण महिनामा जागिरी, नोकरी र कर्ममा तपाईँले राम्रो प्रगति गर्न सक्नुहुन्छ। आफूले गरेको कर्मद्वारा आय आर्जन, अर्थोपार्जन, फाइदायुक्त कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। यहाँ चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था देखिएको छ। त्यसैगरी नाता कुटुम्ब आदि व्यक्तिहरूको साथ र समर्थन तपाईँलाई रहनेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि पढाइको कुरा गर्ने हो भने, तपाईँ शिक्षक गुरुजन व्यक्तित्वहरूको अध्ययन अध्यापनको कुरा गर्ने हो भने पढाइ अध्यापनको क्षेत्रमा राम्रो रहेको छ। पञ्चम स्थानको मालिक मङ्गल ग्रह एकादशम स्थानमा छ, यहाँबाट पढाइ पनि हेरिन्छ है। त्यसकारण पढाइको क्षेत्रमा सकारात्मक छ। यो लग्नमा सूर्य र बुध बुधादित्य राजयोग पनि रहेको छ। यो भागबाट पनि पढाइ अध्ययन हेरिन्छ, बोली हेरिन्छ, राम्रो रहेको छ। त्यसकारण पढाइ क्षेत्र, शैक्षिक गतिविधिको क्षेत्रमा, अध्ययन अध्यापनको क्षेत्रमा नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्नको लागि सबै जति पनि कर्कट राशिको हुनुहुन्छ तपाईँहरूको लागि राम्रो रहेको छ, उपयुक्त रहेको छ। सकारात्मक किसिमको ऊर्जाहरू यहाँ देखिएको छ भनेर हामीले सजिलै आकलन गर्न सक्ने अवस्था देखिएको छ। अब तेस्रो भावमा केतु ग्रह गएर बसेको छ। एक किसिमको पराक्रम, आत्मविश्वास, दाजुभाइसँगको सम्बन्ध सकारात्मक किसिमको ऊर्जाहरू दिनेछन् र रोकिएका कामहरू बन्न सक्ने समय रहेको छ। यो पनि एउटा सकारात्मक पाटोको रूपमा लिन सकिन्छ। स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने स्वास्थ्यमा केही सुधार, तर पेटसँग सम्बन्धित, नसासँग सम्बन्धित, चिसोबाट हुने रोगहरूसँग सम्बन्धित समस्या भने तपाईँलाई आउँछ। त्यसैले खानामा बहुतै ख्याल गरेर अगाडि बढ्ने, तपाईँको डाइजेसन, पाचन प्रक्रिया, पाइल्सहरू जस्ता समस्याहरू देखा पर्न सक्छन्। अलि स्वास्थ्यमा ख्याल गर्नु पर्यो। हातखुट्टा झमझमाउने, नसा सम्बन्धी समस्याहरू देखाहरू पर्न सक्छन्। सवारी दुर्घटनाको योगहरू रहेको छ। घरायसी कामहरू गर्दा मेसिन उपकरण आदि क्षेत्र दुर्घटनाको योग हुन्छ। जलबाट खतरा, बाढी पहिरो, जलबाट खतरा कर्कट राशिको लागि देखिएको छ। यो कुरामा सावधानी रहनुपर्छ। अष्टम भावमा शनि ग्रह बसेका छन्। आकस्मिक दुर्घटनाको योगहरू बन्छ। यो कुरामा विशेष ख्याल गर्नुपर्छ। आफन्तहरू गुमाउनु पर्ने अवस्था आउन सक्छ। यो कुरामा विशेष सावधानी भएर अगाडि बढ्न सक्ने अवस्था यहाँनिर कर्कट राशि 2081 साल श्रावण महिनाको राशिफल रहेको छ। अब यो प्रेम र वैवाहिक जीवनको कुराहरू हामी गर्न चाहन्छौँ। अब प्रेम र वैवाहिक जीवनको कुरा गर्ने हो भने जति पनि तपाईँको कर्कट राशि हुनुहुन्छ, तपाईँको प्रेम र वैवाहिक जीवनमा समस्या देखिएको छ। सप्तम स्थानको मालिक शनि अष्टम भावमा गएर बस्यो, तर आफ्नै घरमा सुगिरी अवस्थामा गएर बसेको शनि छ छन त, तर पनि श्रीमतीको स्वास्थ्यमा बाधा दिन्छ, श्रीमानको स्वास्थ्यमा बाधा दिन्छ, प्रेमी प्रेमिकाको स्वास्थ्यमा बाधा दिन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य जीवनको सम्बन्ध असमझदारी बढ्छ। किनभने कर्कट लग्नमा यहाँ तपाईँको चाहिँ मकर राशि रहनु सप्तम स्थानमा, यसले चाहिँ अशुभ मानिएको हुन्छ। त्यसकारण तपाईँको वैवाहिक जीवन, प्रेम सम्बन्ध, स्वास्थ्य हरेक कुराहरूमा हेर्दाखेरि यो प्रेमी प्रेमिका बीचको अथवा श्रीमान श्रीमती बीचकोमा अलिकति चाहिँ श्रावण महिनामा तपाईँहरूको लागि नोक्सानी, केही न केही समस्याहरू चाहिँ आउन सक्ने अवस्था देखिएको छ। यो कुरामा भने सतर्क र एकदमै सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था कर्कट राशिको लागि रहेको छ। विशेष ख्याल गर्नुहोस्। सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नुहोस्। कुनै पनि गोप्य गोपनीयता कुराहरूमा ख्याल गरेर अगाडि बढ्नुहोस्। तर एउटा फाइदाको पक्ष के छ भने खोज अनुसन्धानमा हुनुहुन्छ, नयाँ नयाँ ज्ञानहरू प्राप्त गर्न चाहनुहुन्छ, विज्ञान आविष्कारको क्षेत्रमा रहनुहुन्छ, कुनै रहस्यमय कुराहरू प्राप्त गर्न चाहनुहुन्छ, कुनै दैविक शक्तिहरू तपाईँमा छ भने तन्त्र साधना ज्योतिष व्यक्तित्वहरूको लागि भने राम्रो रहेको छ। तपाईँहरूले चाहिँ भित्री कुरा, भित्री रहस्यहरू प्राप्त गर्न सक्नुहुन्छ, आन्तरिक कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, गहिरो तरिकाले तपाईँले चाहिँ कसरी थाहा नपाएको कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ यहाँ सकारात्मक किसिमको ऊर्जाहरू तपाईँलाई दिन सक्ने खालको अवस्था रह्यो। अब कर्कट राशिलाई समग्र 2081 साल श्रावण महिना आजै राम्रो र शुभ बनाउनुको लागि अब केही उपायहरू म तपाईँको माझमा बताउँछु, कसरी हामी अगाडि बढ्न सक्छौँ र हामीले के के गर्न सक्छौँ भन्ने कुराहरू पनि तपाईँको माझमा हामी बताउँछौँ। जस्तै यहाँ रह्यो, जति पनि कर्कट राशि हुनुहुन्छ, तपाईँले श्रावण महिना यदि राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले सेतो कपडाहरूको प्रयोग गर्न सक्नुहुन्छ। है, सेतो कपडाहरू बढी प्रयोग गर्नुहोला, तपाईँलाई राम्रो हुन्छ। अथवा सेतो कपडा, सेतो वस्त्रहरू कुनै पनि दुखी गरिबी असहाय व्यक्तिहरूलाई दान गर्न सक्नुहुन्छ, यसले शुभ फल तपाईँलाई मिल्न सक्ने अवस्था रहन्छ। त्यसै गरी तपाईँले घिउ दान गर्न सक्नुहुन्छ, दुखी गरिबी असहाय व्यक्तिहरूलाई घिउ दान गर्नुहोस्, त्यसरी पनि सकारात्मक ऊर्जा हुन्छ। र थोरै मात्रामा आफूले पनि हरेक दिन घिउहरू सेवन गर्ने प्रयास गर्नुहोस्, त्यसले राम्रो बनाउँछ। त्यसै गरी तपाईँले मोती रत्न धारण गर्न सक्नुहुन्छ र राम्रो ज्योतिषसँग तपाईँले सल्लाह गरेर तपाईँको जन्म कुण्डली हेराएर तपाईँले मोती लगाउन मिल्छ कि मिल्दैन त्यसरी सल्लाह लिएर तपाईँले मोती रत्न एउटा औँठी बनाएर तपाईँले धारण गर्न सक्नुहुन्छ, त्यसले तपाईँलाई राम्रो बनाउँछ। र घरमा एउटा शङ्ख ल्याएर राख्न सक्नुहुन्छ, अथवा तपाईँ विदेशमा हुनुहुन्छ, डेरामा हुनुहुन्छ भने पनि एउटा शङ्ख चाहिँ खरिद गरेर शङ्ख ल्याएर घरमा राख्न सक्नुहुन्छ, यसले तपाईँलाई शुभ फल प्राप्त गर्न सक्ने सम्भावना हुन्छ। र थोरै थोरै मात्रामा बिहानको समयमा यहाँले दहीको सेवनहरू गर्नुभयो भने राम्रो हुन्छ। दुधबाट बनेका परिकारहरू, खिरहरू भए, दहीहरू भए, यस्तो चिजहरूको तपाईँले सेवन गर्नुभयो भने राम्रो हुनेछ। त्यसै गरी श्रीखण्डको टीका लगाउने, हरेक दिन तपाईँले चाहिँ कर्कट राशिका व्यक्तित्वहरूले श्रीखण्डको टीकाहरू लगाउने यी कामहरू गर्नुभयो भने पनि तपाईँलाई सकारात्मक ऊर्जाहरू रहनेछ। त्यसै गरी तपाईँले चामल दान गरिदिन सक्नुहुन्छ, दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई चामल दान गरिदिन सक्नुहुन्छ, यसले पनि तपाईँलाई धेरै राम्रो हुन्छ। र बिहान बिहान पूजाआजा गर्दा कपुरहरू बाल्नुहोला, यसले पनि तपाईँलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। त्यसै गरी आफ्नो माताको सम्मान गर्न, तपाईँ आमा हुनुहुन्छ भने आमाको सम्मान गर्ने, महिला नारी जातिहरूको सम्मान गर्ने, मातृपक्षको चाहिँ साथ र समर्थन उहाँहरूलाई हामीले दिने, उहाँहरूको सल्लाह सुझाव लिने, त्यसरी अगाडि बढ्यौँ भने कर्कट राशिको 2081 साल श्रावण महिनाको मासिक राशिफल राम्रो र शुभ रहन्छ भन्ने मान्यता रहेको छ। त्यसै गरी तपाईँले अझै राम्रो रहोस् भन्न चाहनुहुन्छ, ओम स्वम सोमाय नमः यो मन्त्रलाई हरेक दिन 108 पटक जप गर्न सक्नुहुन्छ, ओम स्वम सोमाय नमः। र पूर्णिमाको दिनमा चन्द्रमाको दर्शनहरू गर्ने, त्यसो गर्यो भने तपाईँलाई राम्रो र शुभ रहन्छ भन्ने मान्यता रहेको छ। र सोमबारको दिनमा माछा मासु, लसुन प्याज जस्ता चिजहरू नखाने, शुद्ध शाकाहारी रहने, सकभर सोमबारको व्रतहरू बस्ने, त्यसो गर्नुभयो भने पनि राम्रो हुन्छ। र तपाईँले भगवान शिवको आराधना गर्ने, त्यसरी अगाडि बढ्नुभयो भने पनि 2081 साल श्रावण महिनामा कर्कट राशिको लागि सुखद र राम्रो अवस्था मानिएको हुन्छ। आदरणीय कर्कट राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको मासिक राशिफल तपाईँको माझमा राख्यौँ र धेरैले गुनासो गर्नुहुन्छ कि राशिफलले भने जस्तो हाम्रो जीवनमा केही पनि भएको छैन, राशिफलले राम्रो भन्दा पनि हामीलाई नराम्रो भइरहेको छ भनेर भन्नुभएको हुन्छ। त्यो स्वाभाविक कुरा हो। राशिफलले राम्रो बताइरहेको छ, तपाईँको नराम्रो भइरहेको छ भने तपाईँ जन्मिने बेलाको ग्रहले पनि प्रभाव पारिरहेको हुन्छ र अहिलेको समयमा तपाईँको कुन ग्रह र जन्म कुण्डलीमा चलिरहेको छ, राम्रो या नराम्रो, एकपटक नजिकको ज्योतिषसँग आफ्नो जन्मिने बेलाको चिना कुण्डली हेराएर पनि अगाडि बढ्न सक्नुहुन्छ। त्यो अनुसार यदि नराम्रो ग्रह चलिरहेको छ भने त्यो नराम्रो ग्रहहरूको उपचार प्रक्रियाहरू गरेर सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा यहाँले चाहिँ प्रगति गर्न सक्नुहुन्छ। यो कुरा तपाईँको माझमा मैले जानकारी दिएँ। त्यसैले तपाईँहरूले के गर्नुहोस् भने नजिकको ज्योतिषसँग आफ्नो चिना कुण्डली पनि हेराउन सक्नुहुन्छ। यदि धेरै टाढा हुनुहुन्छ, नजिकमा ज्योतिषहरू हुनुहुन्न भने हामीसँग पनि तपाईँले चिना कुण्डली हेराउन सक्नुहुन्छ र आफ्नो ग्रह दशा हेराउन सक्नुहुन्छ। जसको लागि तपाईँले सिधा फोन गर्नुहोला 98 478 44 095, 98 095 60 557 तपाईँको लागि खुला रहेको छ। 98 478 44 095, 98 095 60 557। वाट्सएप अथवा भाइबरमा सिधा म्यासेज, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। अन्यथा युट्युब च्यानलमा गएर सिधै त्यहाँ हेर्नुभयो भने नम्बरहरू सजिलै पाउनुहुन्छ। गुगलमा सर्च गर्दा ज्योतिष ठाकुर देवकोटा मोबाइल नम्बरहरू सजिलै तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। पुनः हरेक दिन दैनिक राशिफल लिएर आएका छौँ र यहाँहरूले सल्लाह सुझाव दिनुहोला। आगामी दिनमा के कस्ता खालका गतिविधिहरू राख्नुपर्छ, अझै राशिफललाई व्यवस्थित बनाउनुको लागि कसरी हामी अगाडि बढ्ने केही सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँ सम्पूर्ण दर्शकहरू आजको यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छौँ र क्यामेराबाट रञ्जना देवकोटाको साथमा ज्योतिष टेलिभिजन युट्युब च्यानल र ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट एकैसाथ म आज्ञा चाहन्छु। जय ज्योतिषम, नमो नमः।